नेपाल चाइना मैत्री सङ्घका अध्यक्ष प्रेमसागर पौडेलज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
हार्दिक धन्यवाद।
अब यो नेपालको विकसित पछिल्लो राजनीतिक अवस्था, इन्डो पेसिफिक स्ट्राटेजी र यसले क्षेत्रीय स्थिरतामा पार्ने प्रभावका सम्बन्धमा केन्द्रित भएर तपाईले सामाजिक सञ्जालमा व्यक्त गरेका विचारका बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
हो, तपाईले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण छ। पछिल्लो समय नेपालमा विभिन्न राजनीतिक दलका महत्त्वपूर्ण नेताहरूले पनि इन्डो पेसिफिक स्ट्राटेजीको विषयलाई उठाइरहनु भएको छ। निकै गम्भीरताका साथ यो कुरा अगाडि बढिरहेको पनि छ। यसको बारेमा बुझ्नलाई हामी अलिकति पछाडि जानुपर्छ। हाम्रा परराष्ट्र मन्त्री जति बेला अमेरिकाको भ्रमण गर्नुभयो र त्यसपछि नै अमेरिकाबाट विज्ञप्ति जारी भएपछि यो कुरा बाहिर आयो सतहमा। हुन त यो धेरै पहिलादेखि नै अगाडि बढिरहेकै थियो, तर आम नागरिकको दृष्टिबाट र पहुँचबाट यो सूचना टाढा नै थियो। त्यसपछि मात्रै यो बाहिर आउन थालेको हो। र जब अमेरिकाले 2018 को डिसेम्बर 31 तारिकमा एसियालाई आश्वस्त पार्ने सम्बन्धीको विधेयक पारित गर्यो र त्यही अन्तर्गत 1 अर्ब 50 करोड डलर वर्षेनी खर्च गर्ने नीति तय गर्यो। त्यसपछि यसले विश्वलाई तान्यो र मानिसहरूले यसलाई ध्यान दिन थाले, नजिकैबाट हेर्न थाले र नेपालभित्र पनि देशभक्तहरू अलि चिन्तित हुने अवस्था आयो। किनभने अमेरिकाले विभिन्न देशहरूमा त्यहाँको स्रोत साधनमाथि नियन्त्रण गर्न, त्यो देशलाई आफ्नो अनुकूल परिचालन गर्नका लागि जुन तरिकाका कामहरू गरिरहेको छ, गतिविधिहरू गरिरहेको छ या हस्तक्षेप गरिरहेको छ, त्योबाट जानकार रहेका नेपालीहरू पनि निकै चिन्तित भएर चनाखोपूर्वक यसलाई हेरे। म पनि एउटा यही देशको नागरिक भएको नाताले मैले पनि यसलाई गम्भीरतापूर्वक नै लिएँ र यसलाई त्यसरी नै हेरियो। अहिले त्यसलाई हामीले नजिकबाट हेर्दै जाँदा विभिन्न घटनाक्रमहरू बाहिर आइरहेका छन् र पछिल्लो क्रममा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्रीले पनि इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा केही कुराहरू बोल्नुभयो। त्यसको लगत्तै नेकपाका थायी समिति सदस्य, पूर्व मन्त्री तथा मुख्य सचेतक देवप्रसाद गुरुङले पनि यो विषयमा विरोध नै जनाउनु भयो र भर्खरै मात्र यसै अनलाइन टेलिभिजनलाई उहाँले अन्तर्वार्ता दिएर कतिपय विषयको खुलासा पनि गरिसक्नु भएको छ। वास्तवमा उहाँले गर्नुभएको खुलासामा मेरो पनि समर्थन छ र मेरो बुझाइ पनि त्यही छ र त्यो बाहेकका धेरै कुराहरू बाहिर आउन अझ बाँकी नै छ। जति बेला मार्च 26 तारिकमा पोखरामा अमेरिकन सेना र नेपाली सेनाले संयुक्त रूपमा निर्णय गरेर 13वटा देशलाई सहभागी गराउने संयुक्त सैन्य अभ्यास गर्ने निर्णय गरे। यस अगाडि उनीहरूले संयुक्त सैन्य तालिम गर्ने गरिएकोमा लेख्ने गरिएको थियो भने यसपटक उनीहरूले जोइन्ट एक्सर्साइज भनेर उल्लेख गरे र त्यसमा पनि उनीहरूले बिमस्टेकसँग सम्बन्धित देशहरूलाई मात्रै निम्ता गरे र त्योभन्दा बाहिरको देशलाई बोलाउन उनीहरूले इच्छा देखाएनन्। इन्डिया पनि पूर्ण रूपले इन्डो पेसिफिक स्ट्राटेजीमा समाहित नभइसकेको अवस्थामा उनीहरूले त्यसलाई पनि निम्ता पठाएनन् र चीनलाई पनि पठाएनन्। र अहिले पछिल्लो समय भर्खरै अस्ति परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरेर यसबारेमा स्पष्ट पार्दै भन्नुभयो, नेपाल त्यसमा सहभागी छैन भनेर उहाँले बारम्बार भन्दै आइरहनु भएको छ। तर यसका साथसाथै उहाँले एउटा कुरा के पनि चुहाउनु भयो भने यो नेपाल सरकार सोझै इन्डो पेसिफिक नभनिकन अर्को चोर बाटोबाट भए पनि इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी हुन खोजिरहेको भन्ने अस्तिको यो पछिल्लो उहाँको पत्रकार सम्मेलनबाट बाहिर आइसकेको छ।
अब सरकारले इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी नभएको दाबी बारम्बार गरिरहेको छ हैन। अब तपाईको धारणा यसको विपरीत देखिन्छ। अनि अमेरिकन रक्षा मन्त्रालयहरूले बारम्बार विज्ञप्तिहरू, प्रेस स्टेटमेन्टहरू जारी गरिरहेका छन्। अब किन यस्तो भएको होला?
हो, यो राम्रो कुरा गर्नुभयो तपाईँले। साँच्चै नेपाल सरकारले बारम्बार होइन भनिरहेको छ, तर नेपाल सरकारको दाबी विश्वासयाेग्य छैन।
किनभने नेपाल सरकारले एकपछि अर्को झुट बोलिरहेको छ, या उसले दबाबमा त्यस्तो गरिरहेको छ वा त्यसका केही व्यक्तिहरूले थाहा नपाउने गरेर भित्री रूपमा कमिटमेन्ट गरेका छन् या प्रतिबद्धता जनाएका छन् या कुनै लेनदेनमा सहभागी भएका छन् कि भन्ने आशंका बढेको छ। यस आशंकालाई बढाउनको लागि हामीले के बुझ्नुपर्छ भने परराष्ट्र मन्त्रीले या सरकारका अन्य पदाधिकारीहरूले हामी सहभागी छैनौँ भन्दा भन्दै अमेरिकन नागरिकलाई अन एराइभल भिजा 80 दिनबाट बढाएर 180 दिन पुर्याइयो, जबकि नेपाल भ्रमणका लागि 2 महिना मात्रै अनुकूल छ वर्षभरिमा, त्योभन्दा बढीको समय त्यति अनुकूल छैन। अर्को अमेरिकन नागरिकहरू त्यति धेरै फुर्सदिला छैनन्, उनीहरू वर्षको 6 महिनासम्म नेपाल जस्तो देशमा घुम्न आउन्। त्यहाँको नागरिकहरूको लागि नेपाल त्यति धेरै प्राथमिकतामा पर्दैन। तर नेपालले 180 दिनको अन एराइभल भिजा दिने, त्यसपछि उसले परराष्ट्र मन्त्रालयले एउटा सिफारिस सहितको पत्राचार गर्यो गृह मन्त्रालयलाई र गृह मन्त्रालयले त्यसलाई पास गर्यो र त्यो पास गर्ने क्रममा पनि त्यहाँ मत बाजिएका छन्। मत बाजिँदा बाजिँदै पनि दबाब आइसकेपछि त्यो पास भएको छ र त्यस अन्तर्गत रेसिप्रोकल एक्ट अन्तर्गत खास गरेर रेसिप्रोकल बेसिसमा अमेरिकनलाई पनि भिजा दिने कुरा नेपालले स्वीकार्यो, अन्ततः स्वीकार्यो। एकातिर हामी लामो समयदेखि इन्डियासँग भएका असमान सम्झौताको विरोध गरिरहेका छौँ। हामीहरू सानो देश र त्यो ठुलो देश भनिरहेका छौँ। इन्डियाभन्दा पनि भूगोलमा धेरै ठुलो अमेरिकासँग हाम्रो के समानता देख्यो सरकारले र उसलाई समानताको आधारमा भिजा दिन चाह्यो, यो एउटा कुरा त्यहाँ देखिन्छ। त्यो बाहेक पिस कर्प भोलिन्टियरलाई 2 वर्षे भिजा दिने जुन स्वीकृति दिएको छ या निर्णय नेपाल सरकारले गर्यो, त्यो पनि धेरै घातक छ, यो देशको हितका विपक्षमा देखिन्छ। हाम्रो नेपालको सुरक्षा संयन्त्र यति कमजोर छ कि पछिल्लो समय देशमा 2/3 बहुमतको सरकार हुँदाहुँदै पनि एउटा सामान्य अपराधका घटनाहरूको पनि निर्क्योल गर्न सकिरहेको छैन, अनुसन्धान गर्न सकेको छैन, त्यसलाई टुङ्गोमा पुर्याउन सकिरहेको छैन। यो अवस्थामा विदेशी गतिविधिलाई उसले कसरी नियन्त्रण गर्छ, निगरानी गर्छ भन्ने कुरा नेपाली जनतालाई उसले विश्वास दिलाउनु पर्छ। त्यो विश्वास दिलाउन सकेको हकमा, नेपाल सक्षम भएको हकमा जसलाई जति दिँदा पनि भयो, तर नेपालको सुरक्षा व्यवस्था कमजोर रहेको, अविश्वसनीय भएको, नेपाल सरकारकै पदाधिकारीहरूले, कतिपय पार्टीका नेताहरूले नै विश्वास नगरेका विचारहरू सार्वजनिक भइरहेको अवस्थामा यसरी अमेरिकालाई मात्र दिनु यो अत्यन्तै बदनियतपूर्ण र पूर्व योजना अनुसारै गरिएको छ कि भन्ने देखिन्छ। यी घटनाक्रमहरूले त्यसपछि भएको संयुक्त सैन्य अभ्यास, यी सबै घटनाक्रमहरू हेर्दाखेरि एकपछि अर्को अमेरिकनहरू यहाँ सफल हुँदै आइरहेका छन् र नेपाल सरकारले होइन भनिरहेको छ। यस बाहेक पनि अन्य घातक कुराहरू हामीले हेऱ्यौँ भने, हामी अलि पहिला गयौँ भने 2007 सालदेखि नै अमेरिकनहरूले हिमालयन रेन्जमा विभिन्न परियोजनाहरू सञ्चालन गरेका छन्। त्यति बेलाका जोन केनेथ न्याउस निकै सक्रिय भएको कुराहरू विभिन्न पुस्तकहरूमा समेत उल्लेख भएको छ र त्यसैको हाराहारी राष्ट्रसङ्घमा आइएलओ 169 धारा सिआइएले चलाकीपूर्ण तरिकाले घुसाउन सफल भयो र जसको परिणाम अहिले हामी जस्ता देशहरूले भोग्न पर्ने अवस्था सिर्जना भइरहेको छ। अब त्यति बेला पछिल्लो समयमा के भयो भने इन्डियाले खुला रूपले राजनीतिमा हस्तक्षेप गर्ने, खुला सिमाना पनि भएको र सबै नेपालीहरूलाई मिडियाले होस्, सरकारी संयन्त्रले होस् या यहाँका इन्टेलेक्चुअलहरूले इन्डियातिर नै हाम्रो ध्यान आकृष्ट गरिदिएर यो नै तिमीहरूको सबैभन्दा ठुलो शत्रु हो भन्ने देखाइदिएको हुँदा हामीले उसका साना साना कुरालाई पनि विरोध गऱ्यौँ र त्यो इन्डिया विरोधी सेन्टिमेन्टलाई उपयोग गर्दै अमेरिकनहरू नेपालको गाउँ गाउँमा आए। पछिल्लो समय उनीहरूलाई यति अप्ठ्यारो भइदियो कि अब होटेलबाट गतिविधि गर्न अप्ठ्यारो हुने भएपछि उनीहरूले होमस्टे सञ्चालनको अवधारणालाई अगाडि सारे। कोरियनहरूको थ्रुबाट उनीहरू यो कुरालाई बढावा दिए। त्यो गर्दाखेरि एकातिर नेपालको धर्म र संस्कृतिलाई का कमजोर पक्षहरूलाई अध्ययन गर्न सकिने, तिनीहरूलाई प्रतिस्थापन गर्नका लागि अगाडि बढ्न योजना बनाउन सकिने देखेर उनीहरूले यस्तो कामहरू गरेको देखिन्छ। त्यो बाहेक अहिले नेपाल सरकारका कतिपय पदाधिकारीहरूले सूचनाहरू दिइरहनु भएको छ, कतिपय राजनैतिक दलका नेताहरूले जानकारी गराइरहनु भएको छ, चिन्ता व्यक्त गरिरहनु भएको छ कि अमेरिकाको चासोमा पहिला महेन्द्रकालमा उनीहरूले राप्ती दुन परियोजना सञ्चालन गरे चितवन क्षेत्रमा, किनभने त्यहाँबाट तिब्बत नजिक पर्ने भएको कारणले त्यहाँ परियोजना सञ्चालन गरियो। अहिले चाहिँ आएर के गरियो भने पश्चिममा अप्पर डोल्पा, त्यसपछि मध्यपश्चिमकै अलि अगाडितिर सिस्ने हिमाल, त्यसपछि तपाईँको पाल्पा र बुटोलको बिचको डाँडो र त्यहीँनिरै अमेरिकाले एमसिसीलाई प्रदान गरेको 50 करोड मध्येबाट 80% रकम 450 केबी प्रसारण लाइनमा लगानी गर्नलाई उसलाई दिइरहेको छ। अब यो किन त्यहाँ भयो भनेर चासो दिँदा के बुझिन्छ भने त्यहाँ आणविक भट्टी बनाउने, त्यहाँबाट मुस्ताङ र हिमाली क्षेत्रहरू नजिक पर्ने, त्यहाँबाट पोखरा जान नजिक पर्ने, त्यहाँबाट पश्चिमतिर र पूर्वतिर मोनिटरिङ गर्न सजिलो हुने हुँदा त्यसलाई केन्द्रको रूपमा गर्न खोजेको देखिन्छ। अर्कोतिर नेपाली सेनासँग उनीहरूको सम्बन्ध भनेको माओवादीहरूको जनयुद्ध चरमोत्कर्षमा भइरहेको समयमा उनीहरूले दुईतिरै काम गरिरहेका थिए र नेपाली सरकारसँग समन्वय गरेर उनीहरूले नेपाली सेनाको रेन्जरगणलाई सघाइरहेका थिए। त्यो सघाइरह्यो। अहिले त्यो त शान्ति प्रक्रियाबाट टुङ्गो लागिसक्यो, सरकारमा माओवादी कयौँ पटक आइसक्यो, उनीहरूका धेरै नेताहरू, कतिपय नेताहरू मन्त्री प्रधानमन्त्रीसम्म दुई दुई पटकसम्म भइसकेको अवस्था रह्यो। उहाँहरूले विभिन्न देशको भ्रमणहरू गरिसक्नु भएको छ, त्यसपछि विभिन्न सम्झौताहरू भएका छन्, नेपालमा कतिपय विकासका कामहरू अगाडि बढ्दैछन्, तर पनि त्यो कुरा टुटेन। र अब अहिले के हुँदैछ भने पाँचखाललाई इन्डो पेसिफिक स्टार्ट कमान्डको हेडक्वार्टर बनाउनको लागि लबिङ भइरहेको छ, यस्तो सुनिन्छ। अर्कोतिर उनीहरूले अहिले पनि छाउनी स्थित रेन्जरगणमा बसेर उनीहरूले संयुक्त रूपले काम गरिरहेको योजनाहरू बनाइरहेका कुराहरू आइरहेका छन्। यो नहुन पनि सक्छ, यस्तो नहोस् भन्ने हामी नेपालीको चाहना हो, तर यस किसिमका गतिविधिहरू जुन बाहिर आइरहेका छन् यो एकदमै घातक छ र यसलाई परराष्ट्र मन्त्रीले या अरू पदाधिकारीहरूले झारा टार्ने तरिकाले जवाफ होइन, सिधै प्रधानमन्त्रीले नै एड्रेस गर्नुपर्छ र सत्य तथ्य के हो नेपाली जनतालाई बुझाउनुपर्छ। यो नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको प्रतिकूल त छँदैछ, यसले दुईवटा छिमेकीहरूका बीचमा पनि अविश्वास पैदा गर्ने र रिजनल स्टेबिलिटी, क्षेत्रीय स्थिरता र शान्ति खलबल ल्याउने नियत बोकेको देखिन्छ।
अब तपाईँको व्यक्तिगत रूपमा पनि म जान्न चाहेँ होइन, तपाईँलाई कतिपयले प्रो चाइनिज भनेर लगानी गरेको आरोपको सम्बन्धमा तपाईँको जवाफ उनीहरूका लागि के हुन सक्छ?
हो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ जसले मैले यस्ता कुराहरूलाई को जवाफ दिन मौका पाएँ। मैले बारम्बार भन्दै आइरहेको छु कि म एउटा देशभक्त नेपाली हुँ र मेरो धेरै नै न्यून स्वार्थ छ, किनभने म एउटा साधारण व्यवहार शैली अपनाएको नागरिक भएको हुँदा मेरो त्यति धेरै स्वार्थहरू छैनन्, मेरो त्यति धेरै महत्त्वाकांक्षा छैन। म कुनै पदका लागि, कुनै व्यक्तिगत उद्देश्यका लागि मैले काम गरिरहेको, बोलिरहेको या गतिविधिहरू गरिरहेको छैन। मैले बारम्बार प्रतिबद्धता व्यक्त गर्दै भनिरहेको छु कि मेरो सर्वोपरि स्वार्थ भनेकै देश हो। देशको स्वार्थ नै मेरो स्वार्थ हो। मेरो लागि मेरो परिवार र नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै बराबरी हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ। मैले यो भन्दै आइरहेको छु र म एउटा नेपाली भएको नाताले हाम्रो लागि दुवै छिमेकी बराबर छन् र मैले यस बराबरीलाई फेरि अर्को तरिकाले पनि व्याख्या गर्ने गरिरहेको छु कि मानिसहरूले भन्नुहुन्छ त्यसो भए त राम्रो र नराम्रो दुवै तपाईँका लागि बराबर भए त, यसको अर्थ तपाईँले नराम्रोलाई पनि समर्थन गर्नुहुन्छ। त्यस्तो होइन। कतिपयको बुझाइ अलि गलत या कम भएको मैले पाउँछु कि मैले यस्तो भनिरहँदा कसैको विरोध या समर्थन होइन। त्यो अर्थमा नजिक र टाढाको सम्बन्ध हुन्छ। जो देशभक्त हुन्छ, जसले देशको स्वार्थलाई नै सर्वोपरि ठानेर अगाडि बढेको हुन्छ, त्यो मेरो नजिकको हुन्छ। जो यी कुराहरूलाई अँगालेको हुँदैन त्यो निश्चित रूपले ऊ टाढाको हुन्छ, चाहे त्यो मेरो परिवारभित्रको सदस्य होस् या यो देशको नागरिक होस्। छिमेकको हकमा म नेपाल चीन पारस्परिक सहयोग समाजको अध्यक्ष रहँदासम्म मैले नेपाल र चीन बीचको जनस्तरको सम्बन्धलाई बढाउनका लागि भूमिका खेल्ने बाहेक मैले अरू कुनै पनि व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि, कुनै पदीय हैसियतका लागि मैले काम गरिरहेको छैन। कसैले यो पुष्टि गर्छ भने म जस्तो सुकै सजाय भोग्न तयार छु। र मैले चीनमै पनि गएर विभिन्न ठाउँमा बोलिरहेको छु। र अर्को कुरा हामीले बुझ्नुपर्ने अहम सवाल के हो भने हामी कुनै पनि नेपाली नागरिक बहकिएर आफ्ना स्वार्थमा लागेर कदापि हामीले यस्तो गल्ती गर्नु हुँदैन कि यो इन्डिया प्रो इन्डियन या प्रो चाइनिज, यो हुने गल्ती गर्नु हुँदैन। जुन दिन हामी प्रो इन्डियन या प्रो चाइनिज हुने गल्ती गर्छौँ त्यही दिनबाटै अस्थिरता सुरु हुन्छ, अशान्ति सुरु हुन्छ र हाम्रो देशको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रतामा आँच आउँछ। यदि त्यस्तो कसैले गर्छ भने त्यो त नेपाली हुने हक राख्दैन नि। त्यति बेला मैले पनि राख्दिनँ। मित्रता कायम गर्नु र देशका विरुद्ध घात गर्नु भनेका यी दुईटा भिन्दा भिन्दै कुरा हुन्। यसलाई त्यसरी बुझ्न म अनुरोध गर्दछु।
अब तपाईँले यो प्रश्नभन्दा अगाडि चर्चा गर्नुभएको विषयमा नेपालका राजनीतिक दलका नेताहरू, बुद्धिजीवीहरूको धारणा चाहिँ कस्तो रहेको बुझ्नुभएको छ?
हजुर हो, मैले अहिले यो 3 दशक लामो नेपाल चीन सम्बन्धमा जनस्तरमा जुन मैले काम गरेँ, यस क्रममा मैले नेताहरूलाई पनि भेटेको छु, विभिन्न बुद्धिजीवीहरूलाई भेटेको छु, सर्वसाधारण मानिसहरूलाई भेटेको छु, तर अधिकांशमा मैले व्यक्तिगत स्वार्थ नै सर्वोपरि भएको पाएको छु। र कतिपय देशभक्तहरूलाई मैले सम्मान गरेर भेट्दाखेरि उहाँहरूलाई नजिकबाट टटोलेर हेर्दा उहाँहरू कतिपय अवस्थामा पश्चिमाबाट परिचालित भएको पनि मैले पाएको छु। खास गरेर पश्चिमाबाट, खास युरोपियन या अमेरिकन लगायतका देशहरूसँग जसले सम्बन्ध राखेर या उनीहरूको स्वार्थका लागि काम गरिरहेका बुद्धिजीवीहरू छन् या राजनैतिक दलमा लागेका मानिसहरू छन्, उनीहरूले बढीजसो के गरिरहेका छन् भने म जस्तै चीनसँग सम्बन्ध राख्ने मानिसहरू या चीनलाई मित्रको रूपमा मान्ने मानिसहरू भेटे भने इन्डियाको विरोध गर्ने, उनीहरूका कुराहरू बताउने, यो मान्छेले यस्तो गर्छ भनेर सूचना दिने, त्यस्तै गरेर फेरि उता इन्डियाको नजिक भएको भनेर चिनिएका मानिसहरूलाई भेटेर यतातिरको गतिविधि आफैले बनाएर बताउने र बीचमा असमझदारी उत्पन्न गराउने, अस्थिरता उत्पन्न गराउने, अविश्वास उत्पन्न गराउने, आशंका सिर्जना गर्ने र त्यसमा धमिलो पानीमा माछा मार्ने काम भइरहेका छन्। कतिपय मानिसहरू राष्ट्रवादी एजेन्डा लिएर अगाडि बढ्नु भएको छ। नागरिकहरूलाई के लाग्दछ, सर्वसाधारण मानिसलाई भने उहाँ साँच्चै देशभक्त हुनुहुन्छ, तर उहाँहरू साँच्चै देशभक्त होइन। उहाँहरू अन्तैबाट प्लान्टेड मानिसहरू हुनुहुन्छ, अन्तैबाट दाना पानी खाइरहेका मानिसहरू हुनुहुन्छ। अझ तपाईँले पछिल्लो समय चीन नेपाल सम्बन्धलाई हेर्नुहुन्छ भने विभिन्न राजनैतिक दलका मानिसहरूको त त्यो कतिपयकाको आम्दानीको स्रोत नै यही बनेको छ। अहिले चीन जाने सबै मानिसहरू आफ्नो पैसाले गइरहेका छैनन्, उनीहरूलाई ती पराई शक्तिका मानिसहरूले परिचालन गर्छन्, खर्च दिन्छन्, उनीहरू त्यहाँ जान्छन् र त्यहाँको रिपोर्ट ल्याएर उनीहरूले बुझाउँछन्। यस्तो कामहरू बढी भइरहेको पाइएको छ। त्यो बाहेक अर्को के भइरहेको छ भने विभिन्न ग्रुपहरूले अहिले प्रतिस्पर्धा जस्तो छ, चीनको नजिकको मित्र देखिने अनि उनीहरूसँग नजिकिने र उनीहरूलाई इन्फ्लुएन्स गर्ने, कसरी इन्फ्लुएन्स गर्न सकिन्छ, कसरी उनीहरूलाई नेपालको हितका विपक्षमा प्रयोग गर्न सकिन्छ, बढी जसो लगानी छ। यो कसरी हुन गयो भने तपाईँले एउटा कुरा मैले अघि भनिसकेँ, डिसेम्बर 31, 2018मा जुन एसियालाई विश्वस्त तुल्याउने विधेयक अमेरिकाले पारित गर्यो, त्यसको 1 अर्ब 50 करोड डलर वर्षेनी उसले खर्च गर्ने भयो। त्यो पैसा त उसले केमा खर्च गरिरहेको छ त भन्दा यस्ता कामहरूमा पनि खर्च भइरहेको हुनसक्छ। त्यसको कुनै लेखाजोखा त छैन, त्यसलाई मोनिटरिङ गर्ने कुनै निकाय त छैन। त्यो लगायत उसले हिमालयन क्षेत्रमा धर्म संस्कृतिलाई संरक्षण गर्ने भनेर 50 करोड डलर लगानी गरिरहेको छ। त्यो लगायत उसले डेमोक्रेसी इन चाइना लगायत नागरिक सचेतनाका लागि भनेर 21 अर्ब डलर लगानी गरिरहेको छ, खर्च गर्न नीति लिएको छ। त्यो रकम कहाँ खर्च भइरहेको छ? त्यसको कुनै लेखाजोखा छैन। हाम्रो जस्तो गरिब देशमा रोजगारी नभइकनै मानिसहरू कसरी धनी भइरहेका छन्? उनीहरूको आफ्नै घर, कार र विलासी जीवन कसरी सम्पन्न भइरहेको छ? कसरी उहाँहरू बारम्बार आफ्ना परिवारसहित भ्रमणमा गइरहनु भएको छ? यो शङ्कास्पद देखिन्छ। वास्तवमा यस्ता कुराहरूमा अहिले पछिल्लो समय नेपाली नागरिकहरूले चासो देखाइरहनु भएको छ। यस्ता चासो बढ्दै जानुको हाराहारी मलाई लाग्छ यस किसिमका गद्दार व्यक्तिहरू आफै नाङ्गेझार हुनेछन् र देश त्यति बेला मात्र समृद्ध र स्थायित्वको लागि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। जबसम्म यी मानिसहरू चाहिँ मुखुन्डोभित्र रहन्छन् या उनीहरूलाई चिन्न सकिँदैन, त्यति बेलासम्म अलिकति अझै हामीले दुःख बेहोर्नुपर्ने जस्तो मैले बुझिरहेको छु।
अब नेपाल, चीन, भारत यो तीनवटा देशको सम्बन्ध विश्वासयोग्य र सुमधुर छैन भन्ने कुरा त हामीले आफ्नै आँखा अगाडि देखिरहेका छौँ, होइन?
हजुर हजुर,
अब यो विश्वासयोग्य र सुमधुर हुन नसक्नुका कारणहरू चाहिँ के के देख्नुहुन्छ?
हो, मैले अघि पनि केही कुराहरू भने कि यो क्षेत्रको अशान्ति भयो भने यसको लाभ त पश्चिमालाई हुन्छ। एसियाको समृद्ध सभ्यता संस्कृतिलाई धराशायी गर्न सकियो भने, यसका प्राकृतिक स्रोत साधनहरूमाथि आफ्नो नियन्त्रण कायम गर्न सकियो भने त्यसको फाइदा कसलाई हुन्छ त भन्दा पश्चिमालाई हुन्छ। त्यो पश्चिमा शक्ति नेपाल, चीन र इन्डियालाई मिल्न दिँदैन। यदि यी दुईवटा ठुला देशहरू मिले भने नेपाल पनि समृद्ध हुन्छ, यहाँका स्रोत साधनहरू उपयोग हुनेछन् र त्यति बेला देश तीव्र गतिमा विकासको मार्गमा अगाडि बढ्नेछ। साँच्चै भन्नुहुन्छ भने नेपाल एउटा यस्तो वैभवशाली देश हो जहाँका हरेक नदीहरूमा सुनहरू पाइन्छन्। मैले बारम्बार भनिरहेको छु, हामीका हजारौँ प्रजातिका जडीबुटीहरू अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू छन्। ती जडीबुटीहरू पश्चिमाले प्रयोग गर्न पायो भने त्यहाँ उसले थुप्रो आम्दानी गर्न सक्छ। हामीसँग नदी नालाहरू थुप्रो छन्, हामीसँग युरेनियम छ। अब अहिले त्यो कसरी हात पार्ने उनीहरूले त्यसतिर आँखा गाडिरहेका छन्। यो कुरा हामीले बुझ्नुपर्छ, इन्डियाले पनि बुझ्नुपर्छ। इन्डिया एउटा ठुलो देश हो, नेपाल सानो देश हो, तर उसले ठुलो दाइ र सानो भाइको व्यवहार नभएर समान किसिमको व्यवहार गर्नुपर्छ र सिमाना नियमित गर्नुपर्छ। त्यो सिमाना नियमित हुँदा इन्डियालाई पनि धेरै फाइदा पुग्छ। अहिले तत्काल खुला आँखाले हेर्दा त खुला बोर्डर हुँदा केही इन्डियनहरूले नेपाली नागरिकता लिएलान्, केही इन्डियनहरूले यहाँ रोजगारी पाउलान्, केही इन्डियनहरूले नेपाली सरकारले प्रत्याभूति गरेको, प्रदान गरेको सुविधाहरू प्राप्त गर्न सक्लान्। तर नेपाल अस्थिर भयो भने, नेपालको सुरक्षा व्यवस्था कमजोर भएको अवस्थामा, यसले नियन्त्रण गर्न नसकेको, मोनिटरिङ गर्न नसकेको अवस्थामा यहाँबाट इन्डिया विरोधी गतिविधि पनि हुन सक्छ। एउटा हामी असल छिमेकी भएको नाताले, एउटा छिमेकीको शुभचिन्तक भएको नाताले मैले पनि यो कुरा बारम्बार भनिरहेको छु कि इन्डियाका नेताहरूले यसलाई राम्रोसँग बुझ्नुपर्छ। यदि बुझ्नु भएको छैन भने यसतर्फ ध्यान दिनका लागि म उहाँहरूलाई अनुरोध गर्छु कि हामी बीचमा भएका जे जस्ता समस्याहरू छन् हामीहरू एक आपसमा बसेर छलफल गरेर समाधान गरौँ। त्यसपछि अरू धेरै सकिएन भने एटलिस्ट इन्डिया, नेपाल र चीन बीचको एउटा समझदारी कायम गरेर हाम्रो धर्म संस्कृतिको रक्षा हुने गरेर यो क्षेत्रको प्राकृतिक सम्पदामाथि हाम्रो नै अधिकार हुने किसिमले विन विनको एउटा वातावरण सिर्जना गरेर अगाडि बढ्नुको विकल्प छैन। हामीले समयमै हाम्रा विरोधीहरूलाई चिन्न सकेनौँ, हामीले तिनीहरूलाई नेपालमा हुर्कन बढ्न दियौँ भने अन्तत तिनीहरू हाम्रो नै काल हुनेछन्। हामी जस्ता साना देशहरू त सिद्धिन्छौँ नै, त्यति अप्ठ्यारो नहोला, तर हाम्रा छिमेकीहरू पनि त्यसबाट अछुतो हुने छैनन्। मेरो यही नै धारणा छ र मैले बारम्बार यही भन्दै आइरहेको छु।
अब तपाईँले युरेनियमको कुरा निकालिहाल्नुभयो होइन, हाम्रो नेपाल सरकारले चाहिँ बजेटमा यो परमाणिक अनुसन्धान केन्द्र जसले यो रासायनिक युरेनियम यस्ता चिजहरूको अनुसन्धान केन्द्र खोल्ने भनिरहेको छ। अब हाम्रो मसँगको पछिल्लो अन्तर्वार्तामा देव गुरुङज्यूले पनि यही चिन्ता व्यक्त गरेर राख्नु भएको थियो होइन, नेपाल त्यति सम्पन्न छैन, यस्तो कुराको अध्ययन गर्नको लागि यो विदेशीको लागि नै फोरम उपलब्ध गराइदिने हो भन्ने चिन्ता व्यक्त गरेर राख्नु भएको थियो।
हजुर, हो हो, कतिपय हकमा चाहिँ त्यो सत्य पनि छ, तर हामीले अगाडि बढाउनै हुँदैन भन्ने चाहिँ होइन।
तपाईँको धारणा चाहिँ यसमा के छ?
तर जति बेला हामी सक्षम हुन्छौँ त्यो बेलामा हामीले आफ्नो स्वार्थमा त्यसलाई उपयोग गर्न सक्छौँ, हामीले आफ्नो जनशक्तिलाई परिचालन गर्न सक्छौँ। त्यसको लागि हामीले जनशक्ति उत्पादन गर्नु पर्यो पहिला। त्यसको लागि राज्यले योजना बनाउनु पर्यो ताकि हाम्रो योजनालाई अरूले उपयोग गरेर फाइदा लिन नसकोस्, हाम्रो स्रोत साधनमाथि अर्काले कब्जा जमाउन नसकोस् र यस क्षेत्रमा अशान्ति नहोस् भन्नेतर्फ हामी गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो सरकारका नेताहरूमा यस्तो देखिन्छ, लहर केटाकेटीपना देखिन्छ, कहिलेकाहीँ अहङ्कार दम्भ देखिन्छ। अहिले त देशमा दुई तिहाईको सरकार छ, काम गर्नलाई कुनै बाधा विरोध छैन, नेपाल र नेपालीको हितका पक्षमा काम गर्न कसैले रोकेको छैन। उहाँहरूले चाहनुभयो भने यी कुराहरू अगाडि बढाएर लग्न सकिन्छ। यदि कुनै देशले हाम्रो विरोधीहरूले आँखा लगायो, हस्तक्षेप गर्यो भने उहाँहरूले त्यो कुरालाई जनतामाझ ल्याउनु भयो भने त्यस्ता शक्तिहरू पछि हट्न बाध्य हुनेछन्, त्यो पनि हो। तर उहाँहरूले किन गरिरहनु भएको छैन यो बुझ्न सकिँदैन। सरकारका मन्त्रीहरूको भाषणहरूमा दम्भ अहङ्कार देखिन्छ, उहाँहरूमा ओभर कन्फिडेन्स देखिन्छ, उहाँहरूभन्दा जान्ने सुन्ने कोही छैन भन्ने देखिन्छ। कतिपय अवस्थामा उहाँकै पार्टीभित्र पनि त चीन विज्ञहरू छन्, इन्डिया विज्ञहरू छन्, तर पश्चिमाको एजेन्ट भनेर मानिसहरूले चिनिरहेकालाई चीन विज्ञको रूपमा, इन्डिया विज्ञको रूपमा अगाडि सारिरहेको, उनीहरूकै योजनामा काम गरिरहेको, पश्चिमालाई नै फाइदा पुग्ने किसिमले गतिविधि बढाइरहेको, त्यस्ता गतिविधिहरू देखिएका छन्। यो कुरा सरकारले रोक्नुपर्छ। यो मात्रै होइन, थुप्रै नीतिहरू नेपाल सरकारले बनाउन जरुरी छ। मैले बारम्बार भनिरहेको छु कि मैत्री सङ्घहरूलाई एनजिओको रूपले नराख्नुहोस्। मैत्री सङ्घ भनेको त्यो धेरै महत्त्वपूर्ण पाटो हो। उनीहरूले ती सम्बन्धित देशसँग नीति निर्माण गर्न उनीहरूको सल्लाह लिनु उपयुक्त हुन्छ। उनीहरूसँग जनस्तरका अनुभवहरू हुन्छन्, त्यो सरकारले लिएर अगाडि बढ्दाखेरि त्यो देशलाई नै फाइदा हुन्छ। हामी आफ्ना निज स्वार्थका लागि प्रतिपक्षलाई या अर्को पार्टीलाई आफ्नो इगो देखाउनका लागि या बदलाको भावनाले प्रेरित भएर अगाडि बढ्ने काम नगरौँ। म यही नै अनुरोध गर्छु प्रधानमन्त्रीलाई पनि, अरू नेताहरूलाई पनि, तपाईँहरू जिम्मेवार हुनुहोस्। तपाईँहरूमा जिम्मेवारी बोध भएको हामीले देख्न पाएनौँ, हामीले महसुस गर्न सकिरहेका छैनौँ। त्यो महसुस हुने स्तरमा गर्नुहोस्। तपाईँहरूलाई राष्ट्रघाती भनिएको होइन, तपाईँहरू गलत हुनुहुन्छ भनिएको होइन। तपाईँहरूले राम्रो सोच्दा सोच्दै पनि हामीहरूले देख्दा नराम्रो आएको हुनसक्छ। त्यो कुरालाई प्रस्ट्याउने जिम्मेवारी काम त सरकारकै हो नि, सरकारकै निकायको हो नि। मैले प्रधानमन्त्रीले अरूलाई आरोप लगाएर उम्किने, गृहमन्त्रीले अरूलाई आरोप लगाएर उम्किने, परराष्ट्र मन्त्रीले अरूलाई आरोप लगाएर उम्किने अहिलेको अवस्था होइन।
अब नेपालमा दुई तिहाई वामपन्थीहरूको सरकार छ र पनि देश र जनतालाई सम्बोधन गर्न सकिरहेको छैन जस्तो लाग्छ, किन भएको होला यस्तो?
हजुर हजुर, मैले धेरै कुराहरू भनिसकेकै छु। साँच्चै नै यो बडा दुःखको कुरा हो। नेपाली जनताहरू लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका छन्। तपाईँ हामीहरू नेताहरूलाई, विभिन्न राजनैतिक दलहरूलाई विभिन्न समूहमा विभाजित भए पनि ती राजनैतिक दलहरू जो नेपाल र नेपालीकै लागि भनेर गठन भएका छन् उहाँहरूलाई हामीले समर्थन गरिरहेका छौँ, आफ्नो ठाउँबाट गरिरहेका छौँ। चाहे हामी प्रजातान्त्रिक भनेर होस्, हामी कम्युनिस्ट भनेर होस् या अन्य कुनै विचारधारा बोकेर होस्, ती सबै विचारधारालाई प्रतिनिधित्व गर्ने यहाँ धेरैवटा राजनैतिक समूह र दलहरू छन्। तिनीहरूमा हामी विभाजित भएर पनि त समर्थन गरिरहेका छौँ। 2007 सालभन्दा अगाडिदेखि नै हामीहरू आइरहेका छौँ। यत्रो लामो समयसम्म पनि हामीले एकपछि अर्को नेताहरूले गल्ती गर्दा पनि सहयोग समर्थन गरिरहेका छौँ, सुध्रिन अनुरोध गरिरहेका छौँ र मलाई अब लाग्दैन कि हामीसँग धेरै समय बाँकी छ। हामी एकदमै जटिल मोडमा आइसकेका छौँ। मैले अघि सुरुमै केही चित्रहरू प्रस्तुत गरेँ, ती चित्रहरू सामान्य होइनन्। मैले सामान्य शब्दमा व्यक्त गरे पनि ती देशका लागि, नेपालीका लागि र यो क्षेत्रको लागि नै अत्यन्तै घातक छन्। यो अवस्थालाई बुझेर अहिले सरकारले समय नखर्चेर काम गर्नुपर्छ। चीनमा एउटा भनाइ छ, समय भनेकै सम्पत्ति हो। त्यो किन भनिएको होला भनेर मैले एकजना चिनिया साथीलाई सोधेँ। उहाँले भन्नुभयो, कलकत्ताबाट सामान ल्याउँदा 1.5 महिना लाग्छ, त्यही सामान तपाईँले चीनबाट लाग्दा 15 दिनमा पुग्छ भने तपाईँले त्यो सामान बेच्नुभयो भने त नाफा भयो नि। तपाईँले 15 तिया 45 3 पटक सामानको कारोबार गर्न सक्नुहुन्छ भने 3 गुणा नाफा भयो। तपाईँले थोरै नाफा खाएर पनि बेच्नुभयो भने त धेरै नाफा भयो नि। त्यो एउटा लगानी हो। हेर्नुहोस्, अहिलेको सरकारले जुन समय पाएको छ त्यो पछि पाइँदैन। अहिले प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल या अरू नेताहरू ग्रुपमा विभाजित भएर होइन, एक ढिक्का भएर आफ्ना स्वार्थलाई छोडेर देशको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्नु पर्यो। जसले देशको स्वार्थलाई सर्वोपरि ठान्दैन त्यो त नेता भएन। त्यस्तालाई हामीले नेता किन भन्नु पर्यो? अहिलेको नेताहरूको गतिविधि हेर्दा त व्यापारी जस्तो, अझ व्यापारीका एजेन्ट जस्तो त्यस्तो पो देखिन थाल्यो त। अनि जनताले फेसबुकमा लगायतका सामाजिक सञ्जालमा आक्रोश पोख्नु स्वाभाविक नै हो। सरकारका विरुद्धमा आक्रोश पोख्यो भनेर त्यसका विरुद्धमा सरकार कडा हुनु मलाई चाहिँ उपयुक्त लागेको छैन। सरकारले आफूलाई सुधार्नु पर्यो र जनताले दिएको अवसरलाई सदुपयोग गरेर देशको हितमा, नेपालीको हितमा परिचालन गर्नु पर्यो, न कि त्यो विदेशीको हितमा। विदेशी हुन् भने यी सबै विदेशी हुन्। त्यही भएर ती देशसँग हामीले कस्तो किसिमको योजना बनाउने, कुन नीति बनाउने, कस्तो नीति र योजना बनाउँदा नेपाल र नेपालीलाई फाइदा हुन्छ त्यसतर्फ सोच्नुपर्छ। त्यसका लागि एउटा सचेत नागरिकको हैसियतले मैले केही भूमिका खेल्नु पर्ने छ भने म जहिले पनि तयार छु।
हस्, आफ्नो महत्त्वपूर्ण विचार र समयका लागि नेपाल चाइना मैत्री सङ्घका अध्यक्ष प्रेम सागर पौडेलजीलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ र डाँफे टिभीले नेपाल र नेपालीको हितका पक्षमा सुरुदेखि नै आवाज उठाइरहेको छ। यसरी नै आवाज उठाएर अगाडि बढिरहोस्। समय प्रदान गर्नुभयो, मलाई बोल्ने अवसर दिनुभयो, यसका लागि विशेष धन्यवाद।